भनेको त सुशीला कार्कीलाई ल्याउन त होइन त, त्यो चाहिँ हाम्रो सबै पार्टीका नेताहरूको लागि चाहिँ बेस्ट भयो सुशीला कार्की चाहिँ, तर जेनजेको लागि त यो त बेस्ट भएन नि त।
यति बेला युवाहरूले भनिरहेछन् बालेन आउनुपर्छ, हर्क साम्पाङ आउनुपर्छ, कुलमान घिसिङ आउनुपर्छ। उहाँहरूलाई हामीले अहिले लिएर हाम्रो देशको फ्रन्ट लाइनमा भएका मान्छेहरू हुन्, हाम्रो दिलमा बसेका मान्छेहरू हुन् क्या उनीहरू। उनीहरूलाई अहिले हामीले लिएर उनीहरूको भविष्य बिगार्ने, उनीहरूले दसौँ वर्ष एउटा कुनै मन्त्रालय, एउटा कुनै ऊ चलाउनु पर्नेछ, एउटा देशलाई चलाउनु पर्नेछ। जम्मा 6 महिनाको लागि उहाँहरूलाई लिएर हामीले के देश बिगार्न खोजेको हो? दोष बिगार्न खोजेको होइन नि त। त्यही भएर हामीले के गर्नुपर्छ भने अहिले सुशीला कार्की जतिले भन्नुभएको छ मेरो सोचमा एकदम ठिक छ। प्रधान तपाईँ चुप लाग्नु, तपाईँको विचार राख्नुहोस् न त। ए प्रधान न्यायाधीश मान्छे हो है, मेरो विचार, म आफ्नो विचार राख्दैछु।
जेनजी बीच नै विरोध भइरहेको अवस्था छ। दर्शक महानुभाव, यति बेला हामी धरहराको यो प्राङ्गणबाट यो भिडियो प्रस्तुत गर्दैछौँ।
प्रधान न्यायाधीश मान्छे हो, उसले अहिले 6 महिनाको लागि देशलाई सेफ ल्यान्डिङ गर्न सक्छ, एउटा मध्यमावधि चुनावमा लग्न सक्छ है। मध्यावधि चुनाव गराएर त्यसपछि आउने हो क्या। त्यसपछि हर्क साम्पाङलाई लिएर अहिले उसले श्रम गर्न सक्छ, भोलि श्रम रोजगार मन्त्रालयमा राखौँला। तर अहिले हर्क साम्पाङलाई लिएर हामीले के 6 महिनाको प्रधानमन्त्री बनाउने, त्यसपछि स्वरोजगार मन्त्रालयमा राख्न सक्छौँ त भने? पूर्व प्रधानमन्त्री स्वरोजगार मन्त्री बन्न सक्छ त? सक्दैन नि। कुलमान घिसिङ पूर्व प्रधानमन्त्री अर्कोचोटि के ऊर्जा मन्त्री बन्न सक्छ त? सक्दैन नि। त्यो बनाउनलाई अहिले हाम्रो सुशीला कार्कीलाई लिएर हामीले जति सक्यो देशलाई सेफ ल्यान्डिङ गर्नुपर्छ। देशलाई सुरक्षित ठाउँमा ल्यान्डिङ गरिसकेपछि बल्ल हामीले आफ्नो जेनजी आन्दोलन सफल हुन्छ, एउटा पाटो सकिन्छ। त्यही भएर म सबै साथीहरूलाई आग्रह गर्छु, आज हामीले जसरी भए पनि निर्णय दिनुपर्छ, जसरी भए पनि हामी अन्तिम फैसला आज नै गर्नुपर्छ, हामी भित्र जानुपर्छ, होइन भने देशमा सैन्य शासन लागू हुन्छ। त्यसपछि हाम्रो युवाको बलिदान, युवाको हिजोको सपुत बनेका युवाहरूको कुनै पनि कुरा सुनिने छैन। हामीले बगेको रगत त्यो पानीले मेटिए जस्तै मेटिनेछ, अरू कुनै हुने छैन। त्यति मात्रै हो। अब हामीले सेफ ल्यान्डिङ गर्नलाई सुशीला कार्कीलाई समर्थन गरौँ साथी हो, त्योभन्दा अर्को विकल्प छैन। सुशीला कार्कीलाई लिएर बनाऊ, 6 महिनाको मध्यावधि चुनाव गराएर हामी अन्तिम फाइनलमा जानुपर्छ, त्योभन्दा अर्को उपाय छैन। हस् त, धन्यवाद।
हामीलाई चाहिएको भने विकास हो। चाइना कहाँ पुगेको छ, आज कोरिया कहाँ पुगेको छ, त्यही नाक थेप्नेहरूले गर्दा होइन। आज देश चाहिँ
तपाईँको विचारमा चाहिँ कसले अहिले नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ?
नेतृत्व चाहिँ नि हर्क साम्पाङ भए पनि हुन्छ, बालेन भए, बालेन ब्याग सरेको छ।
धेरैले सुशीला कार्कीलाई बनाउने भनेर भनिरहनु भएको छ।
कार्की पनि जिम्मेवार व्यक्ति हो भनेर दिएको छ, तर सुशीला कार्की भन्दा यङ जेनेरेसन
जस्तै अहिले धेरै युवाहरूले के भनिराख्नु भएको छ भनेपछि दिदी, अहिले धेरै युवाले के भनिराख्नु भएको छ भनेपछि अहिले अन्तरिम सरकारको लागि चाहिँ सुशीला कार्की चाहिँ एकदम बेस्ट भनेर भनिराख्नु भएको अवस्था छ के?
छ नि। देश सरकारको लागि बेस्ट चाहिँ तपाईँको कुलमान घिसिङ पनि हुनुहुन्छ है, हर्क साम्पाङ पनि हुनुहुन्छ, बालेन पनि हुनुहुन्छ भन्छौँ नि होइन हामी त।
हजुरले के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई विकास चाहिएछ भनेको चाइना जस्तो निरकुश शासन चाहिएको छैन।
कोरिया कति विकास
त्यो निरकुश चाइना हो, त्यो कोरिया जस्तो हामीलाई चाहिएको छैन। विकासको साथ डेमोक्रेसी पनि हुनुपर्छ र सुशीला कार्की राम्रो हो, किनभने उहाँलाई कुराहरू थाहा छ। अब संवैधानिक बाधा अडचन छ, संविधानले उहाँलाई अलाउ गर्दैन, तैपनि नेपाली जनताको माथि संविधान हुन सक्दैन।
अहिलेको अन्तरिम सरकारमा को लागि चाहिँ सुशीला कार्की चाहिँ बेस्ट भनिरहेको अवस्था छ क्या अहिले धेरै युवाले।
यस्तो मेरो पनि धारणा के हो भन्दाखेरि सुशीला कार्कीलाई बनाउनु अरू कोही तयार छैन र उहाँभन्दा बेस्ट राम्रो कोही छैन।
तपाईँको धारणा पनि त्यही हो।
बालेन थियो, बालेन उहाँले ब्याक हुनुभएको छ।
70 वर्षको बुढाहरूलाई हामीले यत्रो रिक्स गरेर फाल्यो हामीहरूले, तर त्यही अझ यिनीहरूले षड्यन्त्र गरेर त्यही टेस्टेड मान्छे हो नि, न्यायाधीश काङ्ग्रेसको कोटाबाट हुने, प्रधान न्यायाधीश
होइन, हिजोको दिनमा खिलाराज पनि भएको हो नि त 6 महिनाको लागि त, तर देशले के पायो त?
माओवादीको कोटाबाट हुने,
होइन, हामी युवाहरू सबै जेनजीहरू यहाँसम्म आएछौँ, आज हाम्रो निर्णय गरेर छाड्नुपर्छ, हामी एकअर्कामा लड्न हुँदैन।
तपाईँको विचारमा चाहिँ अहिले अन्तरिम सरकारको कसले नेतृत्व गर्नु पर्ला जस्तो लाग्छ?
सकेसम्म बालेनले गरोस् भन्ने कुरो हो।
बालेन त ब्याक भएको, बालेनले हिजो मात्र एउटा स्ट्याटसमा लेख्नु भएको छ सुशीला कार्कीलाई समर्थन गर्दै हिजो मात्र एउटा स्ट्याटस हेर्नुभयो होला। यो विचारमा के भन्न चाहनुहुन्छ?
उहाँको पनि प्रत्यक्ष राष्ट्रपति निर्वाचित हुनुपर्ने भन्ने उहाँको पहिलेदेखि हो। सुशीला कार्कीलाई ल्याएर चाहिँ उहाँ सुशीला कार्कीले नयाँ कानुन के अरे प्रत्यक्ष राष्ट्रपति निर्वाचित कानुन लिएर चाहिँ उहाँ आउनु खोज्नु भएको होला। तर म चाहिँ के भन्छु भने नयाँ जेनेरेसन आउनु पर्यो क्या, जसरी भए पनि।
हजुरले के बुझ्नु पर्यो भन्दाखेरि जेनजीको यस्तो जेनजी।